हेलो सबैजनालाई, welcome back to my channel once again. I hope सबैजना सन्चै हुनुहुन्छ होला भनी, होइन। आज चाहिँ म यहाँनिर सिलगढीमा चम्पासरीमा चाहिँ तपाईँहरूलाई यो फिसको रेगुलेटेड मार्केट लाँदैछु। सो तपाईँहरूले I hope enjoy गर्नुहुन्छ होला भिडियो हेरेर। माछाको भेराइटी चाहिँ यति बिक्ना हुँदो रहेछ यहाँ चाहिँ। म पनि फर्स्ट टाइम गएको यहाँ जोजोसँग। अब चाहिँ सिलगढी चम्पासरीहरू त हिँडिरहेको, तर यो चम्पासरीमा अलिकति, चम्पासरीभन्दा अलिकति अगाडि, तर एरिया चाहिँ चम्पासरी पर्दो रहेछ। जोजोले जाउँ भनेर चाहिँ म पनि यहाँ गएको। आमामा, माछाको भेराइटिज देखेर फ्रेन्ड्स म पनि छक्कै परेँ। सो तपाईँहरूलाई पनि देखाउँछु, हेर्नुहोस् है त। अन्त यो चाहिँ माछाको, अब माछा देखाउँछु तपाईँहरूलाई ल, हेर्नुहोस् है फ्रेन्ड्स। अब यहाँ जोजोले पार्क गरेर आउँदैछ, अब त्यहाँबाट आउँछ हामी।
लड़का का काम है ये भन्दैछ।
सिसा छैन भने त दिँदैन पो अरे फ्रेन्ड्स। यहाँनिर त माछा लानेहरू त आमामामा, गाडीमा हेर्नुहोस् न आएको, अटोवालाहरू, साइकलवालाहरू, त्यहाँ हाँडीमा बेच्छ नि सिलगढीमा, साइकलमा पछाडि राखेर हाँडी, ठुल्ठुलो हाँडीमा, त्यस्तोवाला हाँडीवालाहरू पनि आउँदो रहेछ हो। आमामा, झोला लिएर। यो ट्रकहरू फेरि यत्रो ठुल्ठुलो ट्रकहरू फेरि त्यहाँनिर त्यस्तो भिड भइरहेछ हाटमा। यसरी बाटो जाम गरिगरी घुमाइदिन्छ। धन्न अलिक ठुलो हुन्छ र यहाँ चाहिँ हाम्रो यहाँको जस्तो चाहिँ साँघुरो चाहिँ हुँदैन र अलिक नभए त आमामामा जाम गरिदिन्छ नि यिनीहरूले त। हेर्नु न यहाँनिर अझै पनि तिनीहरूले पनि जामै गर्दै थियो नि यहाँ पनि। फ्रेस ताजा गरमा गरम छोले पुरी बनाउँदै थियो नि फ्रेन्ड्स, खाइदिनु मन लागेको यार। तर यहाँनिर जाँदा चाहिँ तपाईँहरूले आफ्नो साथमा चाहिँ प्लास्टिकहरू होइन, झोलाहरू लिएर जानुपर्दछ। हामी त खाली हात गएको थियौँ कि भरे त सिसा छैन भने त दिँदैन रहेछ हो। हामी चाहिँ अलिक छिटो पुगेकोले सबै दोकानहरू चाहिँ खोलिहालेको चाहिँ थिएन। अन्त एकछिन चाहिँ हामी दोकान राम्रो नखोले पनि जाउँ न त, पसेर हेर्दै गरौँ भनेर चाहिँ हामी चाहिँ पस्यो। सो हेर्नुहोस् है अब। अब हेर्नुहोस्, रेगुलेटेड मार्केट, चम्पासरी, सिलगढी। मलाई चाहिँ अलिकति यहाँनिर भिडियोहरू बनाउनु ठिक लागेको थिएन, किनभने सबैले यस्तो यस्तो हेर्ने थियो क्या, बनाएँ। तर सबैले त्यहाँनिर खुसी हुँदैछ झन् भिडियो बनाउँदाखेरि चाहिँ। यहाँबाट चाहिँ तपाईँको उहाँ हरियाणा, तपाईँको नर्थ इस्ट अरुणाचलदेखिको लिएर होइन, आसाम, मणिपुर सबै यहाँबाट चाहिँ एक्सपोर्टको काम हुँदो रहेछ। अन्त माछा चाहिँ यहाँ हेर्नुहोस्, अब यहाँ माछा देखाउनु सुरु गर्छु ल। हँ? खोलेकै छैन नि है। हेर्नुहोस् आमामा। बल्ल लाउँदैछ यहाँ कतिवटामा चाहिँ। यसरी आउँदो रहेछ ताजा। माछा बजार देख्नुभयो होला होइन, हामीले चाहिँ प्लास्टिक ल्याएन भने चाहिँ दिँदैन अरे त्यति। अन्त फेरि माछाहरू पनि त्यति खोलेको छैन रहेछ। अब अहिले खोलेर अझै आइटम धेरै हुँदो रहेछ, देखाउँछु ल। मामा पुरा डिपु रहेछ नि यहाँ त माछाको। कत्रो कत्रो माछाहरू। यत्रो झ्याप्टे माछा यार। के भन्नु के नभन्नु हुँदो रहेछ त फ्रेन्ड्स यहाँ त अन्त है। ए, ताजा प्याक भएर आएको। यो चाहिँ कुन चाहिँ माछा हो कुनि? हजुरहरूलाई है। पुरा डिल हुँदैछ नि हो। पुरा सानो सानो बोराहरू लिएर आउँदैछ बेच्नु लागि। ती लानेले लाँदैछ अझै हो। पुरा माल उठाउँदैछ यिनीहरू। कतिमा चाहियो भन्दैछ, 30 टाका। मात्रै होला भनेको त कहाँको? त्यहाँबाट यो सलिड रहेछ ऊ, पारिसम्म रहेछ। त्यहाँदेखि यतैबाट फेरि उता। यो गाडी पुरै गल्ली रहेछ। यता सिलगढीमा ढाबाहरू छ नि खानेकुराको, त्यस्तै रहेछ यहाँ चाहिँ सटर मुनि, तर यो चाहिँ माछाको सटर है फ्रेन्ड्स। सुपर रहेछ नि आम्मामा। हेर्दै गर्नुहोस् है।
ऊ कत्रो कत्रो माछा हो। हेर, भनेको पनि 30 केजीको माछा रहेछ, हेर। 20 केजीको माछा रहेछ त यार। हेर्नुहोस् है। प्लास्टिकमा प्याक गरेको चाहिँ यो चाहिँ उयोहरू पनि रहेछ। के के माछा हो, के के माछा हो यार। ओ माने पेमे। हेर्नु, सलिड माछाको। आमामामा, बक्सा बक्सादेखिको लिएर। बिचरा जो जसलाई चाहिँ अल्छी पनि लाग्यो होला, त्यहाँनिर मलाई पर्खिँदै हिँड्दै गर्नु पर्थ्यो नि त, म चाहिँ भिडियोहरू गर्नु। म त अन्त त्यो दिन फेरि मैले पूजा पनि नगरी गएको, बिहान अलिक छिटो जानु परेर अप्ठ्यारो पनि लाग्दैन फ्रेन्ड्स, बिहान बिहानै माछाहरू बिचरा। यहाँनिर त आम्मामा ढाकीले त्यो माछाको झोलाहरूले टाउकोले ठेल्दिएर, जिउतिर ठेल्दिएर, घाँटीतिर छुइदिएर गर्दो रहेछ नि फ्रेन्ड्स। मैले त सर्ट्स लगाएर हाफ प्यान्ट लगाएर गएको थिएँ कि, आम्मा खुट्टा त्यो पासुलामा छुइदिएर सबजनाले आउँदै ठेल्दै हिँड्छ त्यहाँ त। एक कोही गल्लीमा त एकछिन एकछिनमा भिड। अहिले हेर्नुहोस् न, देखाउँछु हजुर। लेडिजहरू त झन् नगए पनि हुँदो रहेछ, यस्तो भिड हुँदो रहेछ त्यो कोही कोही गल्ली त झन्। थेट। क्या बोला? बिचराले काट्दै रहेछ, मछली लेके कटिङ कराएंगे भन्दैछ बिचरा उसले चाहिँ। उसले बिचरा काट्ने अरे बिचरा। न सबैले झोलाहरू बोकेर आएको, योहरू बेच्नेहरू यिनीहरूले लोकलहरू हुन्छ नि अलिअलि, त्यसरी बेच्नेहरू। तर फ्रेन्ड्स, यहाँ त हिँड्नु पनि सिकसिक लाग्दैछ म त यहाँ पुरा माछाको पानी पानी छ भुइँतिर है। हेर्नुहोस् अगाडि, आमामामा, यी माछाको आइटमहरू चाहिँ 150मा यति दिन्छु, 110मा यति दिन्छु भन्दो रहेछ हो। अर्कोले यति दिन्छु भन्दो रहेछ। आम्मा। हेर्नुहोस् न दोकान, आमामा, जुत्ताहरू बेचेको जस्तो छ त, जुत्ता दोकान जस्तो। हेर त, बाप्रे, माछा दोकान। स्टाइल स्टाइलको माछाहरू आउँदो रहेछ नि त अन्त यहाँ चाहिँ। ओइ दादा, ओइ, इधर आ भन्दो रहेछ होइन। त्यहाँदेखिको गर्दैछ अब। र तरर चुहाउँदै लगेको। सबजनाले लाँदो रहेछ आफ्नो आफ्नो डेरातिर। अम्बो, माछाकै मात्रै रहेछ नि त यो मार्केट चाहिँ। यहाँनिर फर्स्ट टाइम आएको यो रेगुलेटर मार्केट चाहिँ यहाँनिर चम्पासरीको। तपाईँहरू आयो भने भन्नुहोस् है ल, मैले चाहिँ देखेको थिइनँ। आज फर्स्ट टाइम आएको, यस्तो भिड हुँदो रहेछ। मतलब यस्तो रहेछ माछाको उयो चाहिँ होइन। अन्त त्यही म चाहिँ आज फर्स्ट टाइम आएको, तपाईँहरू आएको थियो कि आएको थिएन त्यही सोधेको नि होइन। थियो कि थिएन, बाप्रे, मैले त आजै देखेको। हेर्नु न, त्यो उठाउनु लागि त्यसले बोकेरै हिँडेको, टाउकोमै फिक्स लगाएर। सलिड माछा। आम्बो। ठुलो रहेछ नि यहाँ, झिङ्गे माछादेखिको लिएर प्रनदेखिको लिएर तपाईँको होइन, types of varieties of this one meat, fish.
चल भाइ, 40, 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 40।
40 भन्दैछ, 40। कसरी दिँदैछ हौ यहाँ चाहिँ? यिनीहरूले कसरी दिन्छ? एक पिस एउटाहरू लग्यो भने चाहिँ हामीले। यहाँबाट ल्याउँदो रहेछ कि हामीलाई भैयाहरूले फेरि क्या लुटिदिन्छ। 240 भन्दैछ। यो माछा चाहिँ 240 अरे फ्रेन्ड्स, एउटा डल्लै, डल्लो डल्लै बेच्दो रहेछ यहाँ चाहिँ यस्तो ठुल्ठुलो। अन्त अझै लग्यो भने चाहिँ कति सस्तो एउटाको हेर्नुहोस्, यो नभनेको पनि 5 केजी जस्तो छ 240मा हेर्नुहोस्। त्यहाँदेखि यिनीहरूले लगेर कसरी केजी बेच्छ आम्मामा।
तोडा र तोडा। माछा त है, हेर्नुहोस्, बरफले ता हेर्नु यहाँ कत्रो छ यो। अम्बो, बम्बुडे। त्यही त, क्या दामी रहेछ। बाटा माछाको भेराइटी हेर्नुहोस् है, यहाँ चाहिँ जिउँदै फ्रेस आएको थियो यार। मालिकहरू चाहिँ ऊ त्यसरी बस्दै रहेछ होइन, एउटा ब्रोकर जस्तो चाहिँ उयो चाहिँ उठा उठा भन्दैछ, हल्ला गर्ने बेच्ने गर्दैछ ऊ चाहिँ। तर जिउतिर छोइदिएर गरिदिँदो रहेछ नि, ठाउँ पनि पाउँदैन रहेछ फ्रेन्ड्स यहाँ चाहिँ। आमामामा, मुस्किल रहेछ है उभिनु पनि। आम्बो, एकछिन त उभिनुहरू पनि नदिँदो रहेछ यहाँनिर चाहिँ। माछा देख्नु होला भिड कस्तो हुँदो रहेछ होइन। आम्बो, अन्त अब अहिले बाँकी उयो हामी चाहिँ प्लास्टिक लिनु गएको छौँ। यहाँ चाहिँ अहिले भर्खर ताजा तपाईँहरूलाई मैले बाटा माछा देखाएँ होइन, त्यहाँनिर चाहिँ ताजा माछा थियो, तर अब हाम्रो चाहिँ प्लास्टिक लिएर आउनु पर्दैछ। चाहिँ प्लास्टिक ल्याइदियो भने चाहिँ, प्लास्टिक ल्याएन भने चाहिँ दिँदैन रहेछ। तर जो जो चाहिँ यहाँ प्लास्टिकको जुगाड गर्दैछ हो, ऊपर ल्याउँदैछ, अन्त प्लास्टिकमा लगेर जान्छ फ्रेन्ड्स। ल, त्यहाँ अन्त मात्रै दिँदो रहेछ नि त। यहाँ चाहिँ फ्रेन्ड्स माछा चाहिँ त्यो उयस हुन्छ नि, प्लास्टिक बिना चाहिँ दिँदै दिँदैन रहेछ कि। अन्त प्लास्टिक लिएर आएर जो चाहिँ पुरा मुस्किलले खोजेर लिनु जानुपर्छ। त्यहाँ माछा सक्यो भने फेरि रडी हुन्छ फ्रेन्ड्स हो। छिटो छान्नुहोस्, लु लु लु। लु, उठाउनु उठाउनु, छान्नु न पहिला, पहिला छान्नुहोस् न। कडा पर्ला। हेर कस्तो राम्रो बाटा माछाहरू।
छोटा छोटा दे ना, छोटा छोटा दे।
सित्रा र झिँगे माछा हेर्नुहोस् है फ्रेन्ड्स। केजीहरू त तौलिनु पनि मान्दैन रहेछ फ्रेन्ड्स। अम्बो, यो चाहिँ रेगुलेटेड मार्केट रहेछ यो माछाको, बाफ्रे। हेर्नुहोस्, हेर्नुहोस्, माछा दोकान सलिड छ फ्रेन्ड्स, बाफ्रे, देख्नुहुँदैछ। हेभी भिड हुँदो रहेछ यहाँ चाहिँ, खुट्टाले टेक्ने जग्गा पनि हुँदैन रहेछ होइन। अन्त माछाको चाहिँ आइटम यति बिक्री हुँदो रहेछ। अन्त यहाँ चाहिँ उयोनिर 1-2 केजीहरू चाहिँ तौलिनु पनि मान्दैन रहेछ। अन्त यहाँ जो जो चाहिँ तौलेर आउँदैछ। के हो यो? आरबिएस वीर पर्चेन भन्नेमा चाहिँ यहाँ चाहिँ माछाहरू आइटम। प्रन हेर्नुहोस् यहाँ, प्रन। यो प्रन हेर्नुहोस् यहाँ, कत्रो कत्रो ठुल्ठुलो रहेछ। ए, ताजा प्रनहरू छ होइन, प्रनहरू रहेछ। हेर्नुहोस् यहाँ। ए, 150। सो जो जसले चाहिँ लिइसक्नु भयो यहाँनिर होइन, अब हामी चाहिँ यहाँबाट निक्लेर जान्छ। अन्त तपाईँहरूलाई पनि माछाको आइटम चाहियो भने चाहिँ, माछाको आइटम चाहियो भने चाहिँ तपाईँहरूलाई यहाँनिर प्लिज आउनु सक्नुहुन्छ। यहाँ चम्पासरीमा रेगुलेटेड माछाको दोकान रहेछ यहाँनिर चाहिँ तपाईँहरू। सो यता हेर्नुहोस् है, माछा कतिनिर बिक्री हुँदो रहेछ, आमा, देख्नुभयो होला। म पनि यहाँनिर फर्स्ट टाइम आएको। यहाँ चाहिँ गाडीहरू त्यो ट्रलीहरू आउँदो रहेछ, खुट्टा टेक्ने ठाउँ पनि हुँदैन रहेछ हो। सो हेर्नुहोस् है, सबले लिँदो रहेछ। ताजा माछा, चल्दै गरेको माछाहरू पनि। ओम माने पेमे। अर्को निकालेछ हेर्नुहोस्, आम्मा। सुपर रहेछ यो चाहिँ, सुपर माछा दोकान चाहिँ। आम्मा, माछाहरू चाहिन्छ होइन, यहाँनिर चम्पासरीको तपाईँ के भन्छ यहाँ चम्पासरीमा यहाँ आउनु सक्नुहुने रहेछ। यहाँ चाहिँ यता एकछिनमै खाली हुँदो रहेछ, एकछिनमै यो बाटो भिड हुन्छ, ठेलेर मान्छेले यहाँनिर माछाको झोलाहरूले ठेलिदिँदो रहेछ तपाईँलाई त होइन। मैले पनि अलिकति माछा चाहिँ यहाँ चाहिँ लिएको छु। अब एउटा ठुलो माछा लगेर चाहिँ फेरि जान्छु। अनि तपाईँहरू यहाँनिर यसरी आउनु सक्नुहुन्छ माछा दोकान हेर्नुहोस् चाहिँ। देख्यो यहाँ पिके जस्तो भएर हिँड्दैछ होइन, माछा ऊ परतिर जाँदै आउँदैछ। ऊ चाहिँ हेलमेटमा मात्रै चिनिने हो, कहाँ गयो गयो भनेर। हेलमेट लगाएर पिके जस्तो भएर हिँड्दैछ बिचरा। देख्यो, हेलमेट अलिक सिधा लाउन त। यस माछा फेरि माछा लग्यो लग्यो, एउटा बड्का माछा पनि लग्यो बर्के भाइहरू, एउटा ठुलो पनि लान्छ। हामी चाहिँ आज। अन्त ऊ हेर्नुहोस् आम्मामा कत्रो लिँदैछ। आज यो माछा दोकान चाहिँ देख्नै होला नि, खतरा रहेछ यहाँ चाहिँ। तर यो रेगुलेटेड मार्केट चाहिँ यहाँ माछा दोकान चाहिँ आएको थिइनँ म चाहिँ। हल्ला हेर्नु न, दिल्लीको लक्ष्मी के भन्छ पहाडगञ्जमा त्यो मार्केटहरू छ नि, त्यस्तै रहेछ। आमामामामा भिड राम्रो खेलेर लडाइदिन्छ, टाउकोतिर लाग्छ नि, छोड्दै पनि बस्ने। अब यहाँ चाहिँ बनाउनु चाहिँ अर्कै जग्गा जानु पर्दो रहेछ नि त। फेरि बनाउनु चाहिँ एउटा भाइले बनाउँदो रहेछ होइन, त्यहाँनिर बनाउनु पऱ्यो माछाहरू त। पहिलेको बाटा माछा चाहिँ ताजा ल्याउँदो रहेछ नि त, यहाँनिर फ्रेस ल्याउँदो रहेछ, बिचरा उफ्रिँदो रहेछ। माया लागेन, माया पनि लाग्छ म त माछाहरूको त्यस्तो देख्दा चाहिँ होइन। अन्त ए हात चाहिँ ट्याप्पै पक्रिन चाहिँ नालीतिर फोन पसिगयो भने त मेरो त बर्बाद हुन्छ फ्रेन्ड्स। अन्त यहाँ हेर्नुहोस् माछा, आम्बो हेभी रहेछ यहाँ चाहिँ माछा दोकान चाहिँ फ्रेन्ड्स होइन। सक्यो हामीले चाहिँ। अब यो माछा फेरि बनाउनु चाहिँ अर्कै जग्गा जानु पर्दो रहेछ नि त। यहाँनिर एकजना अघि सानो भाइ आएको थियो नि, मैले देखाएको थिएँ नि, त्यो भाइहरूले बनाइदिँदो रहेछ माछा चाहिँ। त्यो चाहिँ पानी हेर्नुहोस् आइसको, आमामा भुइँमा पनि हिलै हुँदैछ त्यो आइस। त्यो हेर्नुहोस् हिँगाको माछा यस्तो बङ बङ बेल्चाले त्यो आइस फुटाएको हेर्नुहोस् त। आम्बो है, ला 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 ला। Mallaguri wholesale fish merchant welfare association लिएको रहेछ। माछा दोकान चाहिँ तपाईँहरूलाई यहाँको रेगुलेटेड फिस मार्केट कस्तो लाग्यो तपाईँहरूलाई एकदम भनिदिनुहोस् है फ्रेन्ड्स। ओके, यहाँ बनाइदिन्छ अरे भाइले। अब यहाँ चाहिँ बनाउने रहेछ नि त।
बनाउनु गएको छ ललिता चाहिँ, आइहाल्छ अब, माछा बनाएर आउँछ होला। म चाहिँ यहाँ पर्खिँदै गर्छु है फ्रेन्ड्स। ल, यसो बनाउनु गएको छ माछा, म चाहिँ यहाँ पर्खिँदै गर्छु उसलाई। ल, झन्डै नानीमा पसेन। ललित। कत्रो कत्रो। देख्नुभयो होला माछा दोकान है, यहाँ चाहिँ अलिकति खाली छ र अलिकति रेस्ट गर्नु पाएँ। ललिता चाहिँ माछा बनाउनु जान्छु भनेर कहाँ गयो गयो, पछाडि डरै लाग्दो ट्रकवालाहरू रहेछ, गुन्डाहरू जस्तो बसेको छ पछाडि चाहिँ। र त्यहाँ पछाडि गएको छ ललिता चाहिँ, अन्त कहिले आउँछ आउँछ, खै कहाँ गयो गयो, हराएको हराएकै भयो मान्छे चाहिँ। छिटो आएको भए चाहिँ हुन्थ्यो नि, चिन्ता लाग्छ। सट्टै पछाडि गयो, अब त्यो सुनसान नै रहेछ पछाडि त, बनाउँछ भन्दै थियो, बनाउने मान्छेहरू पनि देखिनँ मैले त। अब कता बनाउँदै होला हुनु चाहिँ। यहाँनिर त्यो हाँडीतिर बेच्छ नि सिलगढीमा, ठुल्ठुलो सिल्भरको हाँडीमा, त्यहाँ सबै यताबाटै लाँदो रहेछ। सबजना झोला बोकेर आउँदो रहेछ त्यहाँ, त्यो उयो वाला झोला नि त, प्लास्टिकको झोला क्या फ्रेन्ड्स। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको यो फिस मार्केट चाहिँ सिलगढीको? तपाईँहरूले यसो कमेन्ट गरेर भनिदिनुहोस् है, र राम्रो लाग्यो भने चाहिँ यसो सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् फ्रेन्ड्स। तपाईँहरूको माया र सपोर्टले नै मेरो यति यहाँसम्म चाहिँ, के भन्छ, यहाँसम्म आउनु पाएको छु। सो अब मेरो छिटोभन्दा छिटो 1K भयो भने चाहिँ म यसो केक काटौँ भनेको, भगवान्लाई यसो प्रार्थना गरेर गरौँ भनेको। सो फ्रेन्ड्स, तपाईँहरूको मायाले गर्दा हुन्छ, सबै हुन्छ। सो बी ट्युन, तपाईँहरूलाई म यस्तै राम्रो राम्रो भिडियोहरू कहाँ कहाँ गयो भने देखाउँदै गर्छु ल फ्रेन्ड्स, हेर्नुहोस् है ल। म चाहिँ यहाँ पर्खिरहेको थिएँ नि त, जो जो कहाँ गयो गयो भनेर। अन्त उसले चाहिँ भन्यो मलाई, ऊ यहाँ स्कुटी अघि जहाँ राखेको छ त्यहाँनिर आएछ, त्यसको यतातिर बनाउँदैछु भन्दै थियो। अब कतातिर बनाउँदैछ, let's see friends. यहाँ चाहिँ हिँड्ने बाटोहरू पनि मुस्किल पर्छ, यहाँ गाडीहरू बेसी, मतलब ठेलाहरू बेसी राखेर, ठेलाहरू। भाइ, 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 भाइ। ओ, एक मिनट। कस्तो बढाउँछ क्या यार। जाने बाटो पनि नदेला जस्तो गर्छ नि फ्रेन्ड्स। तर होइन, अब मार्केटहरूमा आएपछि त्यस्तै नै हुन्छ हुनु चाहिँ। यहाँ पनि त्यस्तै। बढाउँछु भन्छ, बढाउँदैन हो। कहिले बढाउँछ? जाम भएर जाम। बढाउ, बढाउ, बढाउ। कहाँ चाहिँ गयो होला जो जो त छैन, कता बनाउँदैछ होला। बनाउँदै रहेछ नि त माछा। बनाउनेहरू चाहिँ अलग्गै हुँदो रहेछ नि त फ्रेन्ड्स। यहाँ हेर्नु न बनाउने आइटमहरू बनाएको। अब हामी चाहिँ घर गएको। तपाईँहरूलाई आज फिस मार्केटहरू कस्तो लाग्यो भनिदिनुहोस् है कमेन्ट गरेर। अब म चाहिँ स्कुटी लिएर आउँछु, अब त्यहाँबाट चाहिँ म चाहिँ जान्छु। ल फ्रेन्ड्स, तपाईँहरू पनि यतै आउनुहोस् माछाहरू लिनु। सो अब माछा लिएर चाहिँ जाँदैछु। Take care everyone, bye.